आज मेरो कतारमा चाहिँ 29औं दिन। आज पनि म साइडमा जाँदैछु साथीहरू लिएर, जुन मेरो टेक्निसियन दाई अनि एकजना हेल्पर दाई भएर हामी दुईजना इन्डियन अनि म एकजना नेपाली भएर तिनजना भएर आज पनि हामी जाँदैछौँ साइडमा। हामी चाहिँ 7 बजे नै कम्पनीको बाहिर आएर बसिसकेका छौँ। मेरो गाडी पनि रेडी छ। गाडी धोइधोइ गरेर यताउति गरेर सब सामानहरू गाडीमा लोड पनि भइसक्यो। अब चाहिँ हामी जान्छौँ हाम्रो साइडमा आजको कामको लागि। हिँड्ने बेला भइसकेको छ, 7:38 भइसकेको छ। साथीहरू अझै आइपुग्नु भएको छैन। म चाहिँ उहाँहरूको वेटिङमा छु, उहाँहरू आउनुहुन्छ र। उहाँहरू पनि आउनुभयो। उहाँहरू आइसकेपछि अब हामी चाहिँ यहाँबाट हिँड्ने प्लान गर्दैछौँ। अब यहाँबाट हामी चाहिँ सिधै चिया पिउनको लागि जानेछौँ। तिनजना सँगै बसेर तिनजना सँगसँगै हामी चिया पिउन जाँदैछौँ। उहाँ दुईजना, एकजना बङ्गाली हुनुहुन्थ्यो पहिला, बङ्गाली चेन्ज भएर चाहिँ अहिले इन्डियन आउनु भएको छ। हामी चाहिँ अहिले दुईवटा इन्डियन अनि म एकजना, तिनवटा गरेर हामी चाहिँ तिनजना भएर अब हामी चाहिँ जाँदैछौँ कहाँ भन्दा यहीँ बिर्कात अल अमिरमा रहेको नियुक्ति भान्सामा जाँदैछौँ, जहाँ चाहिँ हामीले चिया पिन्छौँ पहिला। त्यहाँ हामीले चिया पिइसकेपछि अनि बल्ल हामी चाहिँ हाम्रो डेस्टिनेसनतर्फ लाग्नेछौँ, जहाँ आज हाम्रो लोकेसन फिक्स भएको छ। कहाँ गएर हामीले काम गर्नुपर्ने हो त्यो चाहिँ हामीलाई फिक्स भइसकेको छ। हाम्रो यो टेक्निसियन साहबसँग सबै कुरा डिटेल छ। अब हामी पहिला छिर्छौँ बिर्कातमा रहेको यो नियुक्ति भान्साघरमा। नियुक्ति भान्साघरमा चाहिँ धेरै परिकारहरू नास्ताहरू राख्नु भएको रहेछ। त्यहाँ नास्ता देख्दाखेरि चाहिँ सेलरोटी चाहिँ मलाई खामखाम भएको थियो कि त्यहाँको नास्ता देख्दाखेरि त्यो सेलरोटी समोसाहरू हुन्छ नि, नेपाली परिकार देख्दाखेरि खामखाम भएको थियो। तर बिहान बिहानै खाली पेटमा के सेलरोटी खानु भनेर म सेलरोटी खाइनँ। मैले चाहिँ लेमन टी खाने गरेको छु बिहानमा। दाइले जात्रै मिठो बनाउनुहुन्छ कि मसला ससला पुदिना त्यसैमाथि अदुवा हालेर बबाल मिठो चिया बनाइदिनु भएको छ दाइले।
दाइले बनाएको बवाल मिठो हुन्छ क्या।
त्यो चिया खाए सँगसँगै हामी चाहिँ जान्छौँ हाम्रो डेस्टिनेसनमा। हामी डेस्टिनेसनमा पुगिसक्यौँ।
क्या डाटा खत्म आएगा मेरा, खत्म आएगा, 10 दिन में खत्म आएगा, 10 दिन से भी ज़्यादा ऊपर नहीं जाएगा। देखो अभी भिडियो चालू है, ये भिडियो शाम को लोड होगा, ये भिडियो सुबह नहीं। अभी पूरा दिन भर का हमारा क्या एक्टिविटी रहेगा ना वो पूरा इसमें कैप्चर आएगा, शाम को अपलोड होगा ये भिडियो, ठीक है। अभी एक बाकी है जो हम लोग उधर से निकला हुआ भिडियो अभी रास्ता में फिर क्लिप करना पड़ेगा, वो तो भिडियो फिर इधर से इधर, इधर से उधर हो जाएगा, कोई दिक्कत नहीं, ठीक है। हम लोग चाहिँ डेस्टिनेसनमा आइसकिएको छ होइन, अब चाहिँ यहाँ काम सुरु हुन्छ हाम्रो, भिडियो सँगसँगै रहनु होला।
हाम्रो टेक्निसियन दाइहरूले चाहिँ यसरी चाहिँ एसी सर्भिस गर्नुहुन्छ कि कतै भुइँमा केही धुलो धाङ्लो केही पनि झर्दैन कि। अब यसरी चाहिँ सफा गर्नुभएको छ। त्यो एसीलाई चाहिँ कभर गर्नुहुन्छ। त्यो कभर गरिसकेपछि अब यो गनले चाहिँ पानी हालिदिनुहुन्छ। त्यो पानीमा चाहिँ हल्का केमिकल पनि मिसाएको हुन्छ। केमिकल मिसाएको पानी सफा गरिसकेपछि त्यहाँ भएको धुलो धालो हिलो हाली जे जे छ सबै तल बाल्टीमा आएर जम्मा हुन्छ। त्यो फोहोर बाल्टीमा जम्मा हुन्छ र एउटा बाल्टीबाट चाहिँ पानी गइरहेको छ। उहाँले चाहिँ पानी हालेर सफा गर्नुभएको छ। यसै गरी आज हामीले यस्तै 5-7वटा एसी यसै गरी सर्भिस गर्ने गर्छौँ। डेली हाम्रो काम नै यही हो। अहिले जाडो सिजनमा कम चलिरहेको छ र भोलि बिहान बहुत धेरै चल्नेछ।
ए चाय का साथ हमारा ड्युटी शेष। चिया त अनिवार्य चाहियो नि। यो चिया सँगसँगै हाम्रो आजको ड्युटी चाहिँ खतम हुन्छ है। ल बाई बाई, अर्को भिडियोमा भेटौँ।